여러분 안녕하세요। सम्पूर्णमा नमस्कार। यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा फेरि पनि अर्को एउटा नयाँ भिडियोको साथमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले कोरियन भाषामा दुई प्रकारका जुन सिनो नम्बर र ओरिजिनल कोरियन नम्बर छ, नम्बरहरूको बारेमा एकदमै बेसिकदेखि चाहिँ यो भिडियोमा हामी हजुरलाई जानकारी गराउनेछौँ। र कतिपय कुराहरू चाहिँ बेसिक कुराहरू नआएर नै हाम्रो चाहिँ बेस कमजोर भएको हुन्छ। भोलिको दिनमा चाहिँ अगाडि पढ्दै गर्दाखेरि चाहिँ हामीलाई झन् कन्फ्युजिङ हुन्छ। त्यही भएर सानसानो कुरालाई पनि ख्याल गरेर पढ्ने बानी बसाल्यो भने चाहिँ एकदमै सजिलो हुन्छ है त। ल, ढिलो नगरी आजको भिडियो चाहिँ सुरु गरौँ। आजको भिडियोमा हामीले चाहिँ हाङ्गुक बनहो यानि कि कोरियन नम्बरको बारेमा पढ्न गइरहेका छौँ। हजुरहरूलाई थाहा छ कोरियन भाषामा चाहिँ दुई प्रकारका नम्बरहरू छन्, ओरिजिनल कोरियन नम्बर र सिनो कोरियन नम्बर। अब यो बिचमा के डिफ्रेन्स छ देखि लिएर हामी सबै कुराहरू यो भिडियोमा पढ्नेछौँ। सुरुमा हेरौँ original Korean number. Original Korean नम्बरमा चाहिँ खोङलाई चाहिँ जिरोलाई चाहिँ के भन्छ त खोङ भन्छ। त्यसै गरी हामी सिनो कोरियन नम्बर पनि तुलना गरेर एउटैमा पढेपछि सजिलो हुन्छ। त्यसरी चाहिँ सिनो कोरियन नम्बरमा चाहिँ जिरोलाई के भन्छ त यङ भनेर भन्छ। यहाँ चाहिँ नेपाली उच्चारण पनि लेखिदिएका छौँ। त्यस्तै नम्बर 1 यानि कि एकलाई चाहिँ के भन्छ त हाना भनेर भन्छ ओरिजिनलमा। हानाको छोटकरी रूपमा प्रायः चाहिँ हान नै प्रयोग गरिन्छ। हान भनेको चाहिँ यी हानाको नै छोटकरी रूप हो है। त्यस्तै सिनो कोरियन नम्बरमा चाहिँ एकलाई इल भनेर पढिन्छ। त्यस्तै टूलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा थु भनेर पढिन्छ, जसलाई थुल भनिन्छ। थुलकै छोटकरी रूप चाहिँ थु भएको हो। त्यस्तै सिनो कोरियन नम्बरमा भने दुईलाई चाहिँ ई भनेर पढिन्छ। त्यस्तै तिनलाई के भन्छ त भन्दाखेरि सेत भनेर भन्छ ओरिजिनल कोरियन नम्बरमा, जसलाई चाहिँ से भनेर लेखिन्छ, से भनेर चाहिँ प्राय युज गरिन्छ। यसको चाहिँ सर्टकरी रूप सेतकोबाट नै से गरिएको हो। त्यस्तै तिनलाई चाहिँ सिनो कोरियन नम्बर भने साम भनेर भनिन्छ। त्यस्तै चारलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा नेत भनिन्छ। यसलाई पनि छोटकरी रूपमा चाहिँ ने भनेर पढिन्छ, ने भनेर प्रयोग गरिन्छ। त्यस्तै सिनो कोरियन नम्बरमा चाहिँ सा भनेर भनिन्छ चारलाई। त्यस्तै पाँचलाई चाहिँ थासत भनिन्छ ओरिजिनल कोरियन नम्बरमा भने सिनो कोरियन नम्बरमा चाहिँ ओ भनिन्छ। के भनिन्छ त ओ भनिन्छ। त्यस्तै ओरिजिनल कोरियन नम्बरमा छलाई चाहिँ यसत भनेर भनिन्छ भने सिनो कोरियन नम्बरमा चाहिँ युक अथवा यु पनि भन्ने गरिन्छ। त्यस्तै सातलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा इलगोप भनेर भनिन्छ र सिनो कोरियन नम्बरमा चाहिँ छिल भनेर भनिन्छ है। र यहाँ हामीले चाहिँ जुन छोटकरी रूपहरू भन्यौँ यसमा चाहिँ हानाको हान, थुलको थु, सेतको से, नेतको ने। ओरिजिनल कोरियनमा प्रायः चारवटा मात्र चाहिँ यसै छोटकरी रूपमा चाहिँ युज हुन्छ। बाँकी चाहिँ यहाँ अरू तपाईँहरूले देख्न सक्नुहुन्छ, अरू चाहिँ हामीले चाहिँ जुन छ यहाँ जुन लेखेको छ यही नै हुन्छ है। र हामी कहाँ पुगेका थियौँ आठमा। आठलाई चाहिँ ओरिजिनल कोरियन नम्बरमा चाहिँ यदल भनेर भन्छ। त्यस्तै सिनोमा चाहिँ फाल भनेर भन्छ है। त्यस्तै नौलाई चाहिँ ओरिजिनलमा चाहिँ आहोप भनेर भन्छ भने सिनोमा चाहिँ खु भनेर भन्छ। सिनोमा के भन्छ त खु भनेर भन्छ। त्यस्तै दसलाई चाहिँ ओरिजिनलमा चाहिँ यल भनेर भन्छ, सिनोमा चाहिँ सिप भनेर भन्छ। दसलाई चाहिँ के भन्छ सिप भन्छ सिनोमा। त्यस्तै एघारलाई चाहिँ यल हाना भनेर भन्छ ओरिजिनलमा र सिनोमा चाहिँ सिप इल भन्छ। अब सिप इल कसरी भयो भन्दाखेरि दसलाई चाहिँ के भन्छ सिप, एकलाई चाहिँ इल भन्छ। सिप प्लस इल जोडिएर सिप इल भएको है। 10 प्लस 1 कति हुन्छ 11 हुन्छ। त्यसै नै यो चाहिँ एकदमै सजिलो छ, यसरी चाहिँ बुझ्यो भने सजिलैसँग बुझ्न सकिन्छ। यहाँ चाहिँ यल हाना भनेको, अब यल भनेको चाहिँ 10 हो, हाना भनेको चाहिँ 1 हो। यहाँ पनि त्यस्तै गरेर यल हाना भनेर चाहिँ के भयो त यल प्लस हाना भएर यल हाना 11 भयो। त्यस्तै 12मा चाहिँ यल थुल भनेर भन्छ है, यल प्लस थुल यल थुल भयो 12। यो चाहिँ ओरिजिनलमा भयो भने सिनोमा पनि सिप प्लस ई, ई भनेको 2, सिप भनेको 10, 10 प्लस 2 12, त्यसरी सिप ई भयो। त्यस्तै 13लाई चाहिँ ओरिजिनलमा यल सेत भयो अनि सिनोमा चाहिँ सिप साम भयो है। यसरी नै 14लाई चाहिँ ओरिजिनलमा यल नेत भयो, सिनोमा चाहिँ सिप सा भयो। सिप भनेको 10, सा भनेको 4। यसरी नै तपाईहरुले चाहिँ पढ्नुपर्ने हुन्छ। यसरी पढ्यो भने चाहिँ सजिलो हुन्छ।
त्यसै गरी हामी 15मा पुग्यौँ। 15लाई के भन्छ? यल थासद भन्छ। यल भनेको 10, थासद भनेको 5, 10 प्लस 5 कति हुन्छ? 15 हुन्छ। त्यस्तै यहाँ चाहिँ सिनोमा के भन्छ त? सिप ओ भन्छ। सिप भनेको 10, ओ भनेको 5। अब सिनोमा चाहिँ सिनोको जुन सिप छ त्यो पनि सिनोकै र ओ पनि सिनोकै हुन्छ। ओरिजिनलमा चाहिँ जुन यल भनेको 10 ओरिजिनलमै हो, थासत भनेको 5 पनि ओरिजिनलमै हो। अब यहाँ चाहिँ यल अनि त्यसरी ओ भन्न चाहिँ मिल्दैन, किनकि यहाँ चाहिँ सिनो प्लस सिनो नै हुन्छ र ओरिजिनल प्लस ओरिजिनल नै गरेर चाहिँ यहाँ बाँकीका अङ्कहरू चाहिँ बनेका छन्। कोरियन नम्बरहरू चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अब 16लाई चाहिँ के भन्छ त? यल यसत भन्छ। त्यस्तै ओरिजिनलमा चाहिँ यल यसत भयो, सिनोमा चाहिँ सिप युक भनेर भन्छ। सिप युक, युक भनेको चाहिँ कति हो त? 6 हो। त्यस्तै 17लाई चाहिँ यल इल गोप, यल इल गोप। अब यहाँ चाहिँ यल भनेको 10 नै भइहाल्यो, इल गोप भनेको 7 भयो। त्यसरी नै के भयो त? यल इल गोप भनेको चाहिँ 17 भयो। त्यसै गरी चाहिँ सिनोमा पनि सिप छिल भनेको चाहिँ 17, त्यस्तै यल यदल भनेको चाहिँ 18 ओरिजिनलमा भयो भने सिपफाल भनेको 18 सिनोमा भयो। त्यस्तै यल आहोब भनेको चाहिँ 19 ओरिजिनलमा भयो भने सिप खु भनेको चाहिँ 19 चाहिँ सिनोमा भयो। त्यस्तै सुमुल भनेको चाहिँ 20 ओरिजिनल नम्बर भयो। त्यस्तै ई सिप भनेको चाहिँ 20 सिनो नम्बर भयो। अब यहाँनिर चाहिँ अब जसरी ओरिजिनल कोरियन नम्बरमा चाहिँ सुमुल भन्छ 20लाई, तर यहाँ चाहिँ अब यो चाहिँ सु भनेको छुट्टै मूल छुट्टै यसरी चाहिँ होइन है, यो चाहिँ याद गर्नु नै पर्ने हुन्छ। तर सिनोमा चाहिँ के भयो भन्दाखेरि चाहिँ ई भनेको 2, सिप भनेको 10, 2 इन्टु 10 अथवा दुईवटा 10 भनेको कति हो त? 20 हो। यहाँ चाहिँ यसरी नै बनेको छ, तर ओरिजिनलमा चाहिँ यहाँ अलिकति यो चाहिँ याद गर्नुपर्छ है। त्यस्तै हामी अब 10देखि 100सम्मको गन्ती हेर्नेछौँ। 10देखि 100सम्म चाहिँ अब कसरी गन्ती गर्ने त? यहाँ पनि हामीले ओरिजिनल र सिनो दुइटै छुट्टा छुट्टै एउटैमा लेखेका छौँ है। यल भनेको 10 हामीले पढिसक्यौँ, यो चाहिँ केमा त? ओरिजिनलमा भयो। सिप भनेको 10 चाहिँ सिनोमा भयो। त्यस्तै सुमुल भनेको 20 चाहिँ ओरिजिनल कोरियन नम्बर भयो भने इसिप भनेको 20 चाहिँ सिनो कोरियन नम्बर भयो। सिनोमा जति पनि छ यहाँ देख्न सक्नुहुन्छ, इसिप भनेको 20, सामसिप भनेको 30। अब यहाँ पनि के छ? साम भनेको 3 हो, सिप भनेको 10, 3वटा 10 चाहिँ कति हो त? 30 हो। यसरी नै यहाँ चाहिँ बनेको छ भने, तर यहाँ अलिकति ओरिजिनल कोरियन नम्बरमा चाहिँ हजुरले 10देखि 100सम्म गन्ती गर्दाखेरि यो चाहिँ याद गर्नु नै पर्ने हुन्छ। यहाँ यल भनेको 10, सुमुल भनेको 20, सरुन भनेको चाहिँ 30 हुन्छ है। ओरिजिनलमा चाहिँ सरुन भनेको 30, त्यस्तै सिनोमा चाहिँ सामसिप नै भन्छ। त्यस्तै ओरिजिनलमा माहुन भनेको चाहिँ 40, 40लाई के भन्दो रहेछ? माहुन भनेर भन्छ। त्यस्तै ओरिजिनलमा के भन्छ? सासिप भनेर भन्छ। सा भनेको 4, सिप भनेको 10, चारवटा 10। त्यस्तै ओरिजिनलमा चाहिँ 50लाई चाहिँ सुइन भनेर भन्छ। के त? सुइन भनेर भन्छ। र सिनोमा चाहिँ ओसिप भनेर भन्छ। त्यस्तै ओरिजिनलमा चाहिँ 60लाई चाहिँ एसुन भनेर भन्छ है। एसुन भनेर, एसुन भनेको चाहिँ 60 भयो ओरिजिनल कोरियन नम्बरमा भने युक्सिप भनेको 60 चाहिँ सिनो कोरियन नम्बरमा भयो। यहाँ युक्सिप पनि युक भनेको चाहिँ 6, सिप भनेको 10, 6वटा 10 यसरी नै बनेको छ। त्यस्तै 70 भनेको चाहिँ इरुन भनेर भन्छ है। ओरिजिनलमा चाहिँ इरुन भनेर भन्छ भने सिनो कोरियन नम्बरमा चाहिँ छिलसिप भनेर भन्छ। त्यस्तै 80लाई चाहिँ यदुन भनेर भन्छ ओरिजिनलमा भने सिनोमा चाहिँ फालसिप भनेर भन्छ। त्यस्तै ओरिजिनलमा चाहिँ ओरिजिनल कोरियन नम्बरमा 90लाई चाहिँ आहुन भनेर भन्छ भने सिनो कोरियन नम्बरमा चाहिँ खुसिप भनेर भन्छ। खु भनेको 9, सिप भनेको 10, 9वटा 10। त्यस्तै तर फेक चाहिँ दुइटैमा चाहिँ एउटै हुन्छ। फेक भनेको 100 हो, ओरिजिनलमा पनि 100लाई फेक नै भन्छ र सिनोमा पनि 100लाई फेक नै भन्छ है। त्यस्तै हामी अब चाहिँ यो चाहिँ हाम्रो अन्तिम पार्ट हो। यसमा चाहिँ हामी चाहिँ खर्बसम्मको पढ्नेछौँ, 1देखि खर्बसम्मको है। एकलाई चाहिँ के भन्छ त? इल, सिप भनेको 10। अब यहाँ चाहिँ अब फेकदेखि माथि यानि कि 100देखि माथि चाहिँ यो छन, मान, सिप मान यो चाहिँ सिनो कोरियन नम्बरमै हुन्छ है। यस चाहिँ ओरिजिनल कोरियन नम्बर हुँदैन। र इल भनेको 1, 10 भनेको चाहिँ सिप, 100 भनेको फेक, 1000 भनेको छन, 10,000 भनेको चाहिँ मान। 10,000 भनेको के हो त? मान। एक मानमा कति हुन्छ त? 10,000 हुने रहेछ। त्यसै सिप मान भनेको चाहिँ 1 लाख। सिपमान भनेको कति हो? सिप भनेको 10, मान भनेको चाहिँ 10,000। एक मानमा 10,000 हुन्छ भने 10 मानमा कति हुन्छ त? 1 लाख हुन्छ। यहाँ पनि यसरी नै हामीले दिमाग लगाएर पढ्नुपर्छ। त्यस्तै छ अर्को फेकमान। अब फेकमान भनेको 100वटा मान भनेको चाहिँ 10 लाख भयो है। एक मानमा हामीले कति हुन्छ भनेको थियौँ? 10,000। अब 100वटा 10,000 भनेको यहाँ चाहिँ फेकमान भयो है। फेकमान भनेको चाहिँ 10 लाख भयो। त्यस्तै छनमान, छन भनेको हामीले के पढ्यौँ भर्खरै? छन भनेको 1000, छन मान भनेको चाहिँ मान भइहाल्यो। 1000वटा मान भनेको छन मान भनेको कति हो त? 1 करोड है, करोड। छनमान भनेको 1 करोड। त्यस्तै अक, अक भनेको चाहिँ 10 करोड है। अक भनेको अब छुट्टै नयाँ आयो, अक भनेको चाहिँ 10 करोड भयो। त्यस्तै सिप अक भनेको चाहिँ अर्ब, 10वटा करोड भनेको चाहिँ कति हो त? अर्ब, यानि कि 10, सरी, यहाँ चाहिँ अक भनेको चाहिँ 10 करोड हो है। यहाँ चाहिँ करोडलाई चाहिँ छनमान मात्र भन्छ। यहाँ चाहिँ अक भनेको 10 करोड भइहाल्यो। सिबक भनेको कति हो त? 10वटा 10 करोड भनेको चाहिँ 10वटा 10 करोड भनेको 10 इन्टु 10 कति हो? 100वटा करोड भनेको अर्ब भयो है। त्यस्तै फेक अक भनेको चाहिँ फेक भनेको 100, अक भनेको 10 करोड, 100वटा 10 करोड भनेको कति रहेछ? 10 अर्ब रहेछ। त्यही भएर फेक अक, फेक अक भनेको चाहिँ 10 अर्ब भयो। त्यसै छन अक, छनक भनेको चाहिँ खर्ब हो। छन भनेको चाहिँ हजार भइहाल्यो, अक भनेको 10 करोड भयो। हजारवटा 10 करोड भनेको चाहिँ कति हो त? खर्ब भयो। ल, आजको भिडियोमा चाहिँ यति नै थियो। तपाईँहरूलाई म सरसर्ती यहाँ चाहिँ एकचोटि देखाइदिन्छु। यदि केही बुझ्नु भएन भने कमेन्ट गर्न सक्नुहुन्छ। कतिजना चाहिँ भर्खरै नयाँ पढिराख्नु भएको होला, उहाँहरूले चाहिँ यो एकदमै राम्ररी चाहिँ सुरुदेखि नै पढ्यो भने चाहिँ भोलिको दिनमा तपाईँहरूले अघि बढ्दै जाँदाखेरि चाहिँ अब कतिजनाले सुरुमा चाहिँ नम्बर त हो भने 10सम्म मात्र पढाइ हुन्छ है। त्यसपछि अब धेरै यत्रो अर्ब खर्बको त चाहिँदैन, भए पनि हामीले चाहिँ 10 करोड अनि 1 करोड 10 करोडसम्म त हामीले पढ्नुपर्ने हुन्छ है। ल हुन्छ, आजको भिडियोमा यति नै थियो। भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यस्तै हामी बेसिकदेखि नै अब मिनिङका भिडियोहरू, अब बेसिक मिनिङहरू लेखिरहेर च्याप्टर वाइजका मिनिङहरू भिडियोहरू चाहिँ क्रमबद्ध रूपमा नै राख्दै जानेछौँ। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने हाम्रो कोरियन ल्याङ्ग्वेज सपोर्ट च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न पनि नभुल्नुहोला, ताकि आगामी दिनको अपडेटहरू अथवा आगामी दिनको भिडियोहरू अपलोड हुने बित्तिकै सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई आउनेछ। हस् त आजको भिडियोमा यति नै। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। 감사합니다।